Hello guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज हामी धेरै पछि चाहिँ भीम दाईको घरमा आएको छौँ।
ल उता
ल गाइस, ल।
दसैँको बेलामा चाहिँ हामी चाहिँ भीम दाईको बुवालाई भेट्न आएको छौँ। भीम दाईको बुवा हाम्रो बुवा,
ल।
माया लाग्छ। हामी हस्पिटल पनि एउटा बुढो मान्छेको चाहिँ दसैँको बेलामा आशीर्वाद लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही कुराले गर्दाखेरि नै आज हामी भीम दाईलाई भेट्न आइरहेको छौँ।
त्यही बस
त्यहाँ बस्न न।
ल
कताबाट कुरा सुरु गरौँ अब? बुवा सन्चै हुन्छ?
साथ छ, गइसक्यो।
थाहा छ। दसैँ कस्तो भइरहेको छ नि बुवा? दसैँ रमाइलो भइरह? घरमा यति धेरै पाहुना आउनुभयो।
अब एक दिन रमाइलो हुन्छ, चान्स एक दिन
त्यस्तै हो, सबैको घरमै त्यस्तै हो बुवा। दसैँको बेलामा एकचोटि त्यही भएर त दसैँ भनेर राखेको नि त। जति अरू बेलामा दुःख सुख भए पनि एक दिनमा चाहिँ भेटेर चाहिँ सबैजना रमाइलो गर्ने भनेर दसैँ बनाएको कि बुवा। बुवा त अलिक तगडा हुनुभएछ, हिँड्न सक्ने, गाउँ डुल्न सक्ने हुनुभएछ है। गाउँ डुल्न सक्ने हुनुभएछ क्या तपाईँ?
काममा त उहाँ पुग्यो, उहाँ पुग्यो।
नगर छार नबोल भने
अन्त बाहिर त बोल्न दिनु। कहाँबाट लिएर आउनुभएको?
यहाँ आइकन उहाँ लाउरो टोल जम्मो घुमेर आएको।
ए यत्रो डुल्न सक्ने हुनुभयो?
दिन गयो, बुढाबुढी भएँ, जतिपय हेराली मै भएँ, नरमाइलो मै भएँ।
अँ
यस्तो हुँदो रहेछ के अरे, जो यस्तो हुँदो रहेछ। कोही दिन म
होइन, सबैले माया गर्नुहुन्छ होला।
कहिले जाऊ ए ताइते ताइते भनेर बोलाउँथेँ, गएँ, बातचित हुन्थ्यो, भेटघाट हुन्थ्यो, भए त्यसो हुन्थ्यो।
यस्तो बुवा त्यस्तो होइन, बुढेसकाल लगाएपछि त्यो आफूलाई मनमा लाग्ने हो, तर माया गरिहाल्छ नि। आफूले जन्माएको छोराछोरीले माया गरिहाल्छ नि, किन नगर्ने र?
अब त माया गर्दैन, अब त गर्दैन।
त्यस्तो भन्नुहुन्न। हाम्रो हजुरबुवाले पनि त्यही भन्नुहुन्छ, हामीले कति माया गर्छौँ त्यही पनि मेरो छोरा बुहारीले हेरेनन् भन्नुहुन्छ। त त्यस्तो भन्नुहुन्न, आफूले पनि हेर्नुपर्छ।
मेरोमा त्यहाँले संसार यस्तो छ, त्यहाँ संसार
त्यस्तो हुन्छ कि बुढेसकाल लगाएपछि सबैलाई त्यस्तो लाग्छ कि, तर त्यस्तो हुँदैन। माया गरिहाल्छ नि, किन नगर्ने हो र आफूले जन्माएको छोराले।
म आउन सक्दिनँ, हिँड्न सक्दिनँ मात्रै। मेरो छोरो है पूजा जस्तै भेटेँ, मैले कति सोध्थेँ, यसले कति राम्रो भन्छ,
नानीहरू
कसले रे?
यस्तो रहेछ। त्यही भएर अहिले अन्त्यमा यो कोरो माया मात्रै भयो नानी, दोहोरो माया भए पो राम्रो हुन्छ होइन। यो कोरो माया भएपछि के काम थियो र?
त्यस्तो होइन, म बुवालाई आज दसैँको दिनमा भनेर भेट्न आएको कि बुवालाई।
अनि त्यही म सकिनँ र हजुर भेट्न, म पनि गएर भेटेँ भए कति राम्रो हुन्थ्यो भनेको
होइन, किन त बुढो मान्छेले त हामी नै आउने हो भेट्न, हामी नै आउने हो भेट्न, तपाईँ आउनु पर्दैन। बुढो मान्छे त हिँड्न सक्नु भएन हुन्न, अनि त्यही भएर त हेर्नु यत्रोजना तपाईँलाई, अब तपाईँ भनेर त आउनुभएको भेट्न, सबैजना बुढो हुनुभयो भनेर
हजुर, मैले पनि म गए पनि नगए पनि नानी सोध्नुहोस्, सधैँ चाहिँ नानी कहाँ छिन्, के छिन्, आज आएन भने मैले धेरै सोध्छु, सबै राम्रो हो।
हो
हो।
तर एउटा माया कुरा है यो त सम्पत्ति कसले दिनु
दिपा आइछ नि भनी सधैँ भनिन्छ।
हो,
सकिँदैन, माया लागेर गालामा खाएको बसिरहनु पाइँदैन।
पाइँदैन पाइँदैन।
यस्तै हो संसार, यस्तै हुन्छ। कोहीको आमा मरेको छैन, कोहीको बाउ मरेको छैन होइन, कोहीको के अरे दिदीबहिनी मरेको छैन, कोहीको के अरे भरिपूर्ण भए।
हो नि,
म अहिले 90 वर्ष पुगेको छु, किन मर्न सकिनँ? मैले सेकुरो दिइहाल्नु पऱ्यो, एक दिन जानै पर्छ।
तपाईँले पर्छ नि, त्यो त सबै हो, जन्मेपछि मर्ने नै हो।
कोही भर्खरै के अरे कति राम्रो ठिटाहरू
95
95 सालको भएपछि 87 वर्ष
छन्, मऱ्यो। अब केटाहरू अस्ति भर्खरै के अरे छेत्री रसी खाएकै मऱ्यो।
त्यो 95 भनेपछि त्यो 5 त्यो 87 वर्ष।
त्यो त्यही 25-26 वर्ष केटो, कोहीको त्यति थियो, कोही कोही म 90 वर्ष बसेर बस्नु त्यसलाई पऱ्यो।
त्यो दिनै आएन तपाईँको, अनि त्यही भएर नि सबैको दिन आएपछि जाने हो कि बुवा, त्यही भएर तपाईँले पहिला राम्रो जन्ममा काम गर्नु थियो र धेरै यति धेरै बाँच्नु भयो।
मैले के गर्न सकिन्छ भनेदेखिलाई
नत्र कहाँ हामी त बाँच्दैन होला, हामी त 60 वर्ष नि बाँच्छ कि बाँच्दैन?
बाँचिन्छ।
बाँचिन्न होला।
मेरो त्यति आयो, अरू छैन।
तपाईँको जति हुँदैन।
त्यो त भनेर खाने हो
मैले साँच्चै कुरा न हो, मैले के अरे मेरो कान्छा अहिले 102 वर्ष पुग्यो होला।
को बा?
मभन्दा काइलो
बुवा 90 वर्ष हुनुभयो?
भने
87 सालको 95 साल भने 87 वर्ष हुनुभयो।
कति भयो हिसाब गर, 87 वर्ष
भनेदेखिलाई यही कुराले यो
ए 87 हो।
होइन, 100 साल पुग्नु 5 वर्ष थियो।
गाउँघरको लागि म गाउँघरको लागि म मदेखि मान्छे छैन,
कारोबार हुने त्यो भन्नु हुन्छ र। हिसाबले हुन्छ नि, 95 सालको जन्म
मदेखि मान्छे कोही पनि छैन।
हो त नि।
अनि हिसाब भन्दा कता 87 वर्ष पुग्यो।
म के खाने के गर्ने कुरो भयो, किन होला यस्तो भएको?
उनले जे पनि भन्छ भने भन्ने मान्नु पऱ्यो। तल 70 पुग्यो भनेर तल भत्ताउनु दिन्छ र त्यही हो।
त मैले बस्छ
29 सालको जन्म
भाग भइरहेछ।
सुँगुरलाई भए काटेर बोसो जति निकाल्नु हुन्थ्यो मामालाई।
भइहाल्छ
मामाको भुँडीमा हालिदिनु होला भिडियोमा भाइरल हुन्छ नि।
गाँठी पाउँछु नानी आएको भन्छ, आता आउनु भएन भन्छ, आता आएन भेट भएन।
आएँ त, त्यही भएर सोधेको सोधेको गर्नु कि, त्यही भएर आएँ नि म भेट्न।
दिपा बहिनी,
हजुर,
हाम्रो फेरि अङ्कललाई पछि भिडियो बनाइदिनु पऱ्यो, भुँडी त्यो भन्छ नि।
नभए उहाँ कार्यक्रम
हुन्छ।
त्यही भएर बुवालाई भेट्न आएको कि तपाईँले सोधेको सोधै गर्नु भएर दसैँको बेलामा भेट्नु पर्यो भनेर भेट्न आएको बुवालाई।
मरिगए पनि तपाईँले म त गएर भिडिराखेको भनेर सम्झना रह्यो।
अँ हो नि, कहिले त्यो
त्यही हो।
भात खायो।
फालिँदैन, सधैँ सम्झना हुन्छ। सबैजना सोध्नुहुन्छ नि, त्यही भएर भीमदाईको बुवालाई भेट्न जानु भएन भनेर धेरैले माया गर्नुहुन्छ। भीमदाईलाई पैसा पठाइदिनु भयो कि लुगा किन्ने भनेर,
भेट्नु पनि अब नानी यस्तो हुन्छ, अब आज हो नि भोलि ऊ अब घामले त फर्किन्छ, उतै जाने त्यो घाम त्यति अब हामी गइसकेको जहाँ माथि
सबैको त्यस्तै हो। ल मलाई ढिलो भयो, म हजुरलाई भेट्छु भनेर मात्रै बसेको, हजुर कता कता जानु भएको रहेछ, म हजुरसँग भेटेर जान्छु भनेर बसेको। अब म पनि जान्छु, मेरो पनि घरमा पाहुना हुनुहुन्छ है, म नि जानु छ, राम्रोसँग बस्नु, अब पछि आउँछु म।
अस्ति बिहान नाम गएन। अन्त भने किन भनेर किन गएन अन्त
केही चाहियो र बुवा हजुरलाई? केही चाहियो भने भन्नु, म ल्याइदिन्छु।
मलाई चाहिएको थियो
बुढो बिहा लाउँदैन कागज यत्रा कागज भने त्यसले दिन्छ नि, दिए दिन्छ नि, अब बुढो भेट नदिने भन्छ।
के चाहियो भन्नु त, म आउँदा लिएर आइदिन्छु।
होइन त, सरकारले खाओस् भनेर दिए हो नि त।
थियो, बिस्तारै बिस्तारै भन्ने कुरा थियो, बिस्तारै बिस्तारै भन्ने कुरा थियो
के अरे बुवा?
भोलि पर्सि आउँछिन्,
मेरो।
ए मैले बुझिसकेँ तपाईँले के भन्न खोज्नुभएको। त्यस
आविष्कार हुनुहुन्न
भोलि पर्सि आउँछिन्, भोलि पर्सि आउँछिन्।
भोलि पर्सि आउँछु म, अहिले चाहिँ अब ढिलो भएछ, म पनि जान्छु। ल राम्रोसँग बस्नु। भीमले चाहिँ उतै जाने हजुर चाहिँ? ए ल उतै बस्ने रे, उहीँ देवघाट।
कहाँ जाने अहिले नि?
खै दुध छ र बिहानको नखाने
नखाने रे त।
कसलाई? ए मलाई भन्नुभयो? म खाँदिनँ, म त म उहीँ घरबाट।
के आउनु दुध के आउनु भएर दुध खानु
होइन, दुध खानु,
मैले के के खाइसकेँ, स्याउ खाइसकेँ, केरा खाइसकेँ।
के के खायो त मैले त्यसरी पाएँ
कतिको बढी हुनुहुन्छ
दुध खानु फेरि आताल चल्ने।
हेत्तेरी फेरि यता बस्नु के यता?
यता बस्यो त।
त्यसरी बस्नु त
हेत्तेरी यसरी बहिनी काखमा बस्नु हुँदैन कि?
के हुन्छ? बल्ल बल्ल आउनु बहिनी कहाँ बस्नु पाइने नि, पाइ पाइ ल भन्नु सबैले के हुन्छ त आउनु बहिनी
बहिनीको खाने बस्छन् कोही?
तपाईँको सालोहरू आउनुभयो जस्तो लाज लाग्दैन तपाईँलाई?
के लाग बल्ल बल्ल
बिहा गरिदिनु पऱ्यो कि एउटा केटी खोजिदिनु त?
बहिनी खोजिदिनु पर्छ।
हजुर
मैले खोजेको हुन्न रे।
बहिनीको कहाँ बस्नु
के बल्ल बल्ल आउँछ कहाँ बस्नु पाइने?
त्यो काखमा
कतिजना देवार तिम्रो बहिनीको कति मायाहरू हजुर काखमा राखे बल्ल खोजिसक्यो भने कतिजना भन्छ मलाई।
अरूले भनेर मानिँदैन नि। ल यता बस्नु अब।
ल
एक दिन 1 लाख भेट गरेर चाहिँ गराएको तपाईँले हेर्नुहोस् त,
52 वर्ष भयो बच्चा सानै।
हजुर
एकै दिनको भेटले होइन नानी,
30 सालले गर्दैछ 52 वर्ष भयो।
तपाईँले चिन्नु त्यही दिन भेटेको मलाई त घर पनि
30 साल 52 वर्षको उमेर भयो।
20 सालको
भेट्न भए तपाईँले बदलिदिनु त होइन।
30 सालको।
त्यसले गर्दाखेरिमा संसार यहाँबाट मान्छे जम्मै चिनाहरू भयो।
हो, संसारभरि मान्छेले चिन्छ नि।
यस्तो यस्तो गर्नुपर्ने हामीलाई।
संसारभरि मान्छेले चिने। अहिले भीमदाले जाडोको लुगा किन्दै भनेर पैसा पठाइदिए मलाई।
कति पठायो?
कति पठाइदियो त किन भनेर भन्नु मिल्दैन। तपाईँलाई लुगा किनिदिने पैसा पठाइदिनु भयो,
पैसै पैसा हेर्नु बाबु।
पैसा त दिन्न तपाईँलाई त।
अनि भनेपछि चुप लाएर बसेँ मैले, के भन्नु, मेरो प्रमाण थिएन।
ओ बौला मेरो बहिनी थाहा छैन
ए सालोलाई बौला भन्छ,
नगर नगर न, यो बोली चाहिँ कस्तो खराब छ
सालालाई बौला भन्छन्।
के हुन्छ त?
तपाईँ भन्ने हो कहाँ सालोलाई तपाईँ बोली भएन कि।
बहिनी मैले चिनिसकेको त तिहारमा टिका लगाएको भित्र होइन, बर्थडे मनाएको सब मैले भिडियो हेरेको छु।
बत्ती बनाऊ बन बन होइन हजुर हुन्न हुन्न
अब योपालि पनि बर्थडे मनाउनुपर्छ है, केक नै हुँदैन। हुन्छ,
तपाईँको कारमा
मेरो बर्थडे त कार्तिक हो।
यसरी बोल्नुपर्छ यो मान्छे, यसरी बोल्नुपर्छ अङ्कल भन्छु।
योपालि त मलाई 1 लाख रुपियाँ होला नि केक काट्दाखेरि।
हुन्छ।
सधैँ अरूलाई मात्रै होइन कि कसलाई त
1000 दिने नदिने अहिले 1 लाख होला नि।
भनेको जहिले बोल्छ हिँड्न धनी
भनेछु उनले थाहा छ, उनलाई थोरै आरोप लाग्यो।
थोरै भयो कि मलाई।
होला होइन।
पहिला पहिला उसले किन भन्दाखेरि पछि उसले
बस्नेको सही
हो त।
यहाँ पहिला राखेको पैसा
बच्चा जस्तो उमेर छ अब
खोइ के गरे उसले हो भने त कसैले खान्न भन्छ, पैसा अहिले ब्याङ्कमा छैन भन्छ।
बहिनीलाई थाहा होला नि त्यो कुरा विषय।
उनलाई के थाहा बिचरा बहिनीलाई?
कुरो राख्नु पर्ने नि त त्यो कुराहरू विषय।
होइन, दाइको पैसा चाहिँ ब्याङ्कमा अनि यस्तो पहिला त हामीले पनि नबुझ्दाखेरि त दाइलाई मैले पनि गाली गरे हो।
मतलब भएन अब त्यो पैसा अब यस्तो उहाँको नाममा चाहिँ उहाँको नाममा आएको पैसा अब त्यसरी ब्याङ्कबाट पनि कसैले त्यसरी हिनामिना गर्छन् भने चाहिँ त्यसको लागि चाहिँ हजुरहरूले यसो कल गरिदिनुहोस् भन्न खोजेको कि।
होइन होइन, त्यो त मैले गरेँ, मैले त पहिला नबुझ्दाखेरि त मैले दाइलाई कति गाली गरे
उहाँले गर्नु भएको नानीले गर्नु।
हजुर,
हो, मैले कति गर्दा दाइलाई गाली गरेँ, मैले दाइलाई गरेँ
उहाँलाई उहाँको नाममा भनेर एउटा पैसा पठाउनु भएको छ कि उहाँले पाउन पर्यो, अरूले खाइदिनु भएन भन्न खोजेको हो कि।
हो भएन हो, नानीको भनाइ त्यही हो, उहाँको भनाइ एकदम
होइन। हामीले पनि त्यही भने हो, उहाँको पैसा भने अरूहरूलाई किन दिने त, दुखी गरिबलाई भनेर पठाएको नि त, उहाँको पैसा भने उहाँलाई पठायो नि त।
त्यही त। हजुर, हो नि, हो नि।
भोलि न उहाँ बिरामी होला अरे, बिरामी हुँदा त हामीले त गर्न सक्दैनौँ नि त, हामी
हजुर,
सक्दैन,
नै जागिर छैन केही छैन, हामीले पनि सहयोग आएको पैसा उठाएर त गर्ने नि त।
त्यही हो।
अहिले पनि हामीलाई अरूले पैसा पठाइदिनु भएको होइन, 2-3 हजार जति हुन्छ
विदेशबाट एउटा सबैले अब आफूले नखाएर भए पनि उहाँको लागि चाहिँ यो भीमलाई दिनुपर्छ है भन्ने एउटा सहयोगी भावनाहरूले जसले पठाउनु भएको छ नि, त्यो चाहिँ उहाँलाई पठाइसकेपछि उहाँले पाउन पर्यो कि।
हो नि, सबै विदेशमा भएको मान्छेले पठाउने हो।
यहाँ चाहिँ अब अरू यस्तो फटाहरू निक्लेर त्यसरी खाइदिनु त्यसरी भएन,
बाटोबाटै आउँदा आउँदै
अहिले
उहाँको नाम बेचेर खाइदिनु चाहिँ भएन।
उहाँले पाएको उहाँको हातबाट दिएछ भने कसरी हुने? उहाँको हातबाट दिएछ
त्यो उहाँले झिर दिनुभयो कि त्यो यस्तो भयो कि खाइदियो भन्ने बाटो
उहाँको नाममा उहाँले ब्याङ्कबाट दिएपछि
तपाईँले कसलाई दिनु भएको छ, तपाईँले यो मान्छेले
भयो कि
दाइले
दिएको तपाईँले भनिदिनुहोस् होइन भनेर त्यो पैसा फेरि तपाईँको ब्याङ्कमा
होइन कि त्यो बाहिर आउँदाखेरि
अरूभन्दा
फिर्ता आओस् कि।
खायो, छोराछोरीले खायो भन्ने नि आरोप आइरह।
तपाईँको पैसा कसैले पनि खाएर त्यसरी
होइन, अहिले त छैन, पहिला चाहिँ थियो।
पहिला आएको थियो, कहाँ खान्छ हामी
गर्न मिल्दैन
बाहिरी मान्छेले भन्ने कि बाहिरको मान्छेले भन्ने
बाहिरकोले हो त नि, बाहिरकोले
सोधै हुन्छ के।
गाउँभरि सोधे हुन्छ।
होइन, उसले त लानु भएन भन्नुहुन्छ, ल खाइन भन्नुहुन्छ,
गाउँभरि होइन, उइसाले भन्नु पऱ्यो नि,
उसले हो
अब
उइसाले भन्नु पऱ्यो।
खाइदियो भने नि खायो।
हामी भनेको अब
होइन।
भीमजीको पैसामा रेल चुहाउँदैनौँ नि त हामी।
उहाँलाई अब बुढा हजुरबाउलाई उहाँको उहरू नाममा चाहिँ सबैले यस्तो मान्छेलाई सहयोग भनेर पठाएको हुनुहुन्छ।
उहाँको हिसाबले हामीलाई माया ममता दिन्छ नि, हामी त्यो हिसाबले लिएको छौँ है, लिएको पनि छैन त्यो छ।
त्यो त लिन नि पाइयो,
तर उहाँले हामीले ल पैसा हाम्रो त्यहीँ राख्नुहुन्छ, के अरे ओछ्यान मुनि जिन्दगीमा एक रुप झिकानी भन्नु त अहिले भर्खरै भन्नु हामी झिक्दैनौँ के, चाहिँदैन पनि।
जबरजस्ती हामीले माग्दैन छ, उसको सिरानमा 2-4 हजार पनि हुन्छ पैसा, कहिले हामी चलाउनु पर्छ।
त्यस
माग्नुपर्छ
5,000 रुपियाँ ल्याएर दियो, बत्तीको पैसा तिर्नु सकेन भने आमा मरेपछि है त्यो चाहिँ दियो, त्यो 5,000 तिर्यो।
अब एउटालाई उयो पारेकोलाई 30,000 दिनुभएको पैसा आजसम्म कति 7-8 वर्ष भइसक्यो। मैले कुरा गर्दाखेरि मैले त्यो काकालाई भने होइन, पछि अङ्कललाई भन्दाखेरि
ब्याङ्क खाता चाहिँ उहाँको स्वतन्त्र एकजना राखेर उहाँ तपाईँहरू अब दाजुभाइको अथवा कोही राखिदिनु पर्यो कि
छैन, हामी केही छैन। ब्याङ्क
30,000को अहिलेसम्म त कति
उहाँको उसमा चाहिँ
उसको नाममा पैसा खाता उसले राख्छ, तर ब्याङ्कको
यदि ब्याज कति लाख भयो कुरा गर्दाखेरि
उहाँले मात्रै गरेर निकाल्नु नमिल्ने गरी
हकदार अर्कै छन्, होइन त नानी? हकदार अर्कै छन्।
एकजना अब बुवालाई हुन्छ कि अब दाइलाई हुन्छ कि होइन, उहाँ कोही राखेर दुईजनाको रोबरमा ब्याङ्क खाता खोलिदिनु पर्यो कि।
बुवालाई अब त्यो बुढेसकालको बुवालाई राखेर हुन्छ र? दुई भाइ छोराहरू छन्, ऊ हामी दुई भाइ छौँ, 4 जना छौँ, उसको मले खाएकोलाई दिने, तर अर्काको
त्यसो गरी चाहिँ
मेरो भएको हामीलाई पनि
बाहिरकोलाई किन राख्ने भन्ने भनेको।
दुईजना संयुक्त खाता खोलिदियो भने अब दुई नै जना जान पर्यो पैसा निकाल्न, अनि कसले निकाल पैसा कसले लग्यो भने थाहा त हुन्छ नि त उहाँको।
तैँले मात्रै नदिएर नि हुन्न, उसले मात्रै झिकेर नि हुँदैन, भइहाल्छ नि। अहिले त एकाएकी एक दिन पैसा
होइन। दाइले चाहिँ अब दाइले झिक्नुहुन्छ नि, डर हुन्छ के हो, तर दाइले त झिक्नुहुन्न नि त, किनकि दाइले त हामी आउँछौँ भन्ने थाहा हुन्छ नि त होइन, त्यो झिक्दै झिक्नुहुन्न, त्यो अरू बाहिरी मान्छेलाई राख्नु भनेर चाहिँ त्यो चाहिँ ठिकै हो।
त्यस्तो हामी भइहाल्छ होइन।
अब त्यो खाता पनि चेन्ज गरिदिनुपर्छ, किनकि त्यो त उहाँलाई दिएको पैसा भने त
भोलि यो मरिहाल्यो भने के छ, मलाई मऱ्यो भने क्रिया गर्ने त अरू बाहिरले गर्दैन, हामीले गर्नुपर्छ, हो कि होइन ल भन्नु त?
त हामी नि हो कि भनेको
भोलि बिहान हस्पिटलमा गएर ऊ भयो भने त हामी गएन भने त तपाईँ जाने ऊ भयो नि त होइन, हामी गएन भने त किन गएन, उसलाई के जरुरत भन्छ नि त मान्छेले।
भयो नि, भनिहाल्छ नि,
तर तपाईँलाई त किन गएनस्, तेरो भाइ हो यस्तो यस्तो भन्ने ऊ लाग्छ नि त होइन।
भाइ हो बाउ हो, किन भने त आरोप त मैला आउँछ नि।
अस्ति नै हामीले पनि तपाईँलाई करायौँ नि त,
गराउनु भने म भ्याइन यस्तो छ नानीहरू।
यो कुरा।
हामीलाई त कसले कराउँछ त हामी
अनि यो कुरा हाम्रो भीमजीले अब राख्नुहुन्न उहाँले, अब ए मलाई खालि मेरो अब दिपा बहिनी मेरो मिले आउँछ भन्नुहुन्छ। त्यो लास्टमा अन्तिममा चाहिने त आखिर हामी हो नि त,
होइन। त्यो अब जो जसुकै आए पनि जे आए पनि होइन, हामी आउने भनेको त
होइन दिपा
हामी हो,
क्षणिकलाई हो,
नानीले केही दिएन सोचे होइन,
हामी त्यो आउने भनेको क्षणिकलाई हो होला। पछि म विदेश गएँ भने को आउँछ तिमीमा,
क्षणिकलाई
को आउँछ त?
म के आउँछु त उहाँहरू फ्लाइट टिकट काटेर त आउँदिनँ नि त।
ऊ विदेश, तिमी विदेश गयो एउटै कथम खाल भाग,
को लागि के सहयोग यहाँसम्म आउनुभयो होइन, एउटा उहाँको चाहिँ सबै यथार्थ खिचेर राखिदिनु भयो होइन। सबैले अब ओहो यस्तो रहेछ भनेर सबैले गरेको सहयोग चाहिँ त्यसको चाहिँ हिनामिना भइदियो भने त होइन,
अनि उल्टो त
भइदियो भिनाजु भइरहेछ।
त्यो सहयोग आएकोमा मलाई त
पैसा दिएछ भने तपाईँले सोध्नु भने
अनि
भन्नुहुन्न उहाँले,
उहाँले भन्नु होला।
हामीसँग चाहिँ लुकाउनु हुन्छ फेरि, हामीले के किन दिएको भनेर भन्ने भन्दा नि उहाँको
मलाई त भन्नुहुन्न
पोहोर मामाले लगेको 50,000 पनि ब्याङ्कमै राख्यो ल्याएर, छ्यामाले दिएको 70,000 पनि ब्याङ्कमै राख्यो।
होइन 30,000 40,000 सानो मान्छे दिएको
कति वर्ष
70,000 हो तैँले भन्नुहुन्छ र? कागज बनाएको त हामीसँग छ, बसेर भित्र गोबीको कागज बनाएको 70,000, कोपी छ्यामाले 70,000 लगेको
हो। त्यही बासुको मोटो दाइले गएन 40,000।
जे सुई गर्ने 70,000 लगेको भनेर उनको मुखले गु खानुपर्छ भने समाज अगाडि उनले लगेको भनेको तैँले दियो भने दियो भयो।
होइन।
मामाले 50,000 लगेको 50,000 ल्याएर दियो, ब्याज दिएनन् है, नदिएको कुरो यहीँ ल्याएर दियो, यहीँ बसेर दियो।
त्यो नि 50,000 ब्याङ्कमै राख्यो उसले, हामीले चलाएन, एक रुपियाँ पनि चलाएन।
उहाँ बाँचुन्जेल उहाँको नाममा आएको पैसा उहाँले चाहिँ चलाउन पाउनु
पर्छ, चलाउन पाउनु पर्छ र अर्कैले खाइदियो पैसा।
हामीले पनि त्यही भने हो।
दिपाली 1 लाख
अब बुढा भएको हजुरबाउले बुढा भएको हजुरबाउले चलाउन पाउनु पर्यो, उहाँले
दिपाली 1 लाख दियो, दिपाली 1 लाख त 1.5 लाख, 1,70,000 त सोम मात्रै हो।
जब कि आफ्नो हेर्ने दाइ भाउजू बुवाले चाहिँ नपाउने, अब बाहिर बाहिर चाहिँ
हामीले पनि चाहियो
त्यो त गर्नु हुँदैन।
हामीलाई त भयो, कहिले कहिले खान्छ 1 किलो चिनीले भन्दा पैसै छैन भन्छ, नभए
त्यो त दाइले नै आफूले बुझेर ल्याउनु पर्ने हुन्छ। त्यो अब हजुरले भन्दा नि घर भयो किनकि कमाउनुहुन्छ नि त, अहिले कमाइपछि
ल्याउनु गणेश हिँड्छ, उसले त पानी पनि खान्न है।
ल दाइ यो चाहिँ नराम्रो नसोच्नु, सबैजनाले भनेको यो तपाईँको लागि राम्रोलाई भने हो। बहिनी आएर यसरी सपोर्टमा बोल्यो भन्नुभयो, हामी चाहिँ कसैको सपोर्टमा नि बोले होइन, यो चाहिँ तपाईँको
तेरो नखाओस् भन्ने, कसैले नखाओस्
तपाईँको पैसा भइसकेपछि दाइले पनि चलाउनु मिल्दैन कि पछि पहिले तपाईँ बाँच्दासम्म तपाईँले आफूले चलाउने हो, पछि तपाईँलाई केही भयो भने बल्ल अरूले उ गर्ने हो, नत्र तपाईँ बाँच्दासम्म कसैले पनि चलाउँदैन। मैले पनि तपाईँलाई त्यही भने तपाईँको पैसा तपाईँले ब्याङ्कमा राख्नु न, 10 रुपियाँ भयो भने ब्याज आउँछ नि त, अब त्यो चाहिँ नगर्नु, किनकि विदेशबाट त्यस्तो मान्छेले पठाएको हुन्न नि त, उनीहरूले कति दुःख मलाई अहिले पठाइदिनु भयो एकजनाले, अब पैसा चाहिँ भन्दिनँ, धेरै थोरै त भन्न मिलेन, जाडोको लुगा किनिदेऊ भनेर पठाउनु भयो लुगा किनिदेऊ भन्नुभयो, पैसा दे भन्नुभयो होइन, लुगा किनेर देऊ भन्नुभयो।
तपाईँलाई?
उहाँले पनि त्यत्तिकै त त्यो फलेर त आएको होइन।
होइन होइन नि, कत्रो दुःख गरेर
कमाएर मायाले खाएको भएर
मायाले खाएको भएर पठाउनु भएको।
मलाई मैले भन्दा लुगा किन्नु
कस्तो लुगा? जाडोको लुगा भन्नुभयो उहाँले।
जाडोको लुगा त्यो चाहिँ उयो खालि पहेँलो।
तपाईँलाई लिएर जान्छु भोलि बजार आउनु अनि किनेर लिएर आउनु होला। त्यही हो।
कति बजी आउनु?
तपाईँ जति बेला आयो नि फोन गर्नु न मलाई आएर।
नम्बर छ, फोन गऱ्यो भने एउटा मोबाइल किनेको कति हजार कति हजार गयो।
ए 30,000 त्यो फोनको नि
छ, फोन गर्दा लाग्दैन। जाँड खाएर हर्दिमा छोडेको पानीले गोदेर ल खतम बनाउनु।
28-29 हजार पर्छ
यी रहेछ, 25,000 कति कति रहेछ, 29,000
28-29 हजार पर्छ यसको हो पर्छ यसको।
बिलै रहेछ।
यो हराउनु
यो पनि
कति पऱ्यो यसलाई?
ल्याइदियो आसिन यो 1600 लगायो, यसलाई बल्ल बल्ल चल्नु भएको।
यसलाई फाल्दै हुन्छ।
एउटा मान्छे एउटा केपीमा पसन्टै सेरेको सबै हो क्या।
मैले मागेर ल्याएको नि मोबाइल पसलबाट। हामीले दिन्छ
नि, चाहियो दसवटा भन्न पैसा पो तिर्ने हामीले त तिर्नु पर्छ।
मागेकै हो कि
यो कुरो भन्दा नि अब एउटा नानीले पैसा चाहिँ दाजुभाइ भित्रैमा र हामीले बाटोबाट मिलाइदिनु
मिल्छ, सँगै मिलेछ नि, उसले के गर्ने त्यही नि गर्छ।
किनभने
बाँच्नुन्जेल उसैले खाओस्, मरेपछि अरूले नखाओस् भन्ने बनायो।
खाता उनके नाममा एउटा नोमिनी राखेर
अनि यस्तो दाइ त्यो पैसा भएपछि चाहिँ युज गरिसकेपछि भिन्दालाई चाहिँ अब दाइ भाइले नै हेर्नुहुन्छ पनि।
कसरी फेरि
ब्याङ्कको पैसा त्यहाँ भइसकेपछि चाहिँ हजुरहरूले युज गर्न पायो, तर
दाजुभाइले हेर्छ भन्नु पैसा भएन भने हामी त बाध्यताले हेर्नु गइहाल्छ नि।
त्यही भएन, त्यही भन्न खोजेको एकछिन भन्नु ब्याङ्कको पैसा भएपछि
यस्तै हेरेर जाँदा चाहिँ भिनाजुले यार बाटो रहेछ यार, हामीहरू बाटो त हामी त लास्ट।
भीमजी नेट जोडौँ भनेको मलाई त भा
अन्त यहाँ त वाइफाई हाल्यो हुन्छ नि त नि।
मैले भने जोडौँ भीमजी तपाईँको मिसेर अब पैसा
आधी आधी हालेर गर्नु न, भइहाल्छ नि। नेट तपाईँलाई रातभरि हेर्न नि हुन्छ।
म रातभरि काम गरिरहेको।
दिपा बहिनी सब बोल्नु परेन फोनमा।
अब हामीले फोन गर्नु परेन कहिले।
सन्चो बसन्चो बहिनी के छ खबर भन्नु पर्यो।
त्यो त फोन गर्ने यहाँ छ नि त बाउलाई।
आज दिनभरि फोन हानेको उठाउनु भएको थिएन।
म यो त घर छोडेर गएछु त नि।
ल जाउँ अब हामी।
एक घन्टा पुग्छ।
बुवा, म जान्छु है अब, पछि आउँछु अब म 10 तिहारपछि।
हो ल आयो हेर
रमाइलो नै हो कि भीमजीको।
ल भयो।
म पछि आउँछु है।
पैसा गर्ला के त त्यो?
पैसै पैसा झोलाभरि पैसै पैसा।
सबै पैसा झोला पैसा पैसा।
खुसी भएर चिर्नुहुन्छ कि यति खुसी भएर काम गर्नुहुन्छ कि बाँसमा टक्क चिर्दिने आमाले त्यो सिन्का यति खुसी भएर चिर्नुहुन्छ, यति
बुढा
मैले
खुसी हुन्छ कि जति काम गरे पनि यति म चिर्दै जाने के यस्तो खुसी हुनुहुन्छ कि यति खुसी
म त हजुरले लुगाहरू चाहिएको छैन? जाडोको लुगाहरू चाहिएन? जाडोको लुगाहरू छ हजुरसँग?
यति
हुनुहुन्छ। अब यति एउटा बाँकी छ, अब यति बाँकी छ, अब भ्याइयो भने यति खुसी हुने हो कि।
लुगा चाहियो अरे, लुगा चाहियो अरे,
यति राति
हजुर बाँकी
के चाहियो अरे त?
यसलाई के चाहियो लु भनेको?
तपाईँ अब आज बस्नु न,
जाडो महिना लुगा
जाडो महिना त यहाँ।
आज नै थाहा हुन्छ बाँस भनेको गेट दिने एउटा चिर्नुहुन्छ, यति खुसी हुनुहुन्छ, यति
बाँच्नुहुन्छ अझै 2-3 वर्ष, 4-5 वर्ष। ल
के घाउ नकोट्यो त?
खुसीको सीमै हुँदैन के भनेको।
म कस्तो बानी
घाउ कोट्या मुर्दालाई
काम गरेर जति काम मन पाए
त्यो एउटा
लट्ठी
उति खुसी हुने के।
औषधि हुन्छ कि दाइ 250मा पाउँछ कि त्यो सबै सन्चो हुन्छ कि?
रातिमा अब एउटा बाँकी छ, अब दुईटा बाँकी छ भन्ने कि त्यो सिन्का चिर्नलाई के।
कोट्याएको कोट्याइ घाउ यो बढ्ने बेला नि आउँदा रुख रगत आयो
एकछिनमा दाजु त्यो ल हस्पिटल इन्जेक्सन लगाइन्छ होइन, त्यो लुतो होइन चिलासीले गर्छ कि
होइन, त्यो 250-60 वाला हुन्छ कि त्यो मलम हुन्छ कि।
लुतो होइन जम्मै कोही नाकमा गएर कट्या
होइन, त्यो भन्दा हस्पिटल जानुपर्छ।
केलाई?
नाति के भन्नु मान्दैन यसलाई के गर्ने हो?
भीमदाई बस्ने कि हजुर जाने?
अब जहाँ बस्ने भने भइसक्यो।
अब त बसेर किन जानु पर्यो, अब त 5 बज्यो।
अँ यहीँ बस्नु अब।
कोट्याएको कोट्याइ कोट्याएको घाउ।
भीमदाई पुलसम्म पुऱ्याएर आउनु नि त हामीलाई। ब्याक अगेन हामी चाहिँ आज चाहिँ दसैँको सेकेन्ड लास्ट दिनमा छौँ। अनि आज चाहिँ हामी भीम दाईलाई चाहिँ घरमा भीम दाईको बुवा भेट्न आएको थियौँ, किनभने दसैँको बेलामा चाहिँ बुढो मान्छेबाट चाहिँ आशीर्वाद लिनुपर्छ कि आशीर्वाद लिएपछि राम्रो हुन्छ भन्ने हामीलाई हाम्रो मान्यता छ। त्यही भएर पनि त्यही मान्यतालाई फलो गर्दा नै आज हामी भीम दाईको बुवासँग आशीर्वाद लिन गएको थियौँ, किनकि उहाँ भनेको एकदम ज्येष्ठ नागरिक, एकदम बुढो मान्छे हुनुभएको, उहाँको आशीर्वाद पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यही भएर म भेट्न आएको थिएँ भीम दाईलाई, प्लस भेट्न आएको थिएँ। हाम्रो भीम दाई सानैदेखि पनि एकदम ठुलो मान्छे हुनुहुन्छ, उहाँको आशीर्वाद पनि हाम्रो लागि धेरै, होइन भीम दाई? किनकि दसैँको बेला भेट्न आउनुपर्छ, अरू बेला भने त्यस्तै हो, तर दसैँको बेला भेट्न आउनु, भीम दाईलाई भेट्न आउने भनेको मै त हो है। दसैँ तिज तिहार भन्ने कस्तो लाग्यो म भेट्न आउँदा? ठिक लाग्यो? अनि खुसी लाग्यो लागेन कि रिस उठ्यो म देखेर?
के
अनि मलाई माया लाग्छ भीम दाईको, आफ्नै दाई जस्तो लाग्छ। अनि त्यही भएर कुनै चाडपर्व पनि छुट्याउनु मन लाग्दैन। अनि त्यही भएर दसैँको बेला नि आज पनि आएर भीम दाईलाई
अस्ति बोलाएको थिएँ, बोलाइ आइन कि ठुलो मान्छे भयो।
कहिले
अस्ति बोलायो होइन, दसैँमा हो नानी भन्नु।
आयो त, अनि त्यही भएर त आज आएको नि। अनि त्यही भएर भीम दाईलाई चाहिँ आज भेट्न आएको थियौँ। भीम दाई हजुरलाई चाहिँ के पो थियो नाम, एकचोटि दिँदा पनि नाम हेरौँ।
हजुर
भीम दाईलाई चाहिँ युनिक बोय दिपले चाहिँ पैसा पठाइदिनु भएको छ, उहाँलाई चाहिँ जाडोको लुगा किनिदिनु भनेर। उहाँलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले विदेशमा दुःख गरेर कमाएको पैसाले चाहिँ भीम दाईलाई जाडोको लागि भनेर लुगा किनिदियो भनेर पठाउनु भयो, किनकि उहाँले पनि एकदम धेरै सोचेर पठाउनु भएको छ। अहिलेको जमानामा मान्छेमा मानवता हराइसकेको छ, तर भीम दाईको लागि भनेर उहाँले चाहिँ भीम दाईको को नै छ र भनेर भीम दाईको लागि चाहिँ भीम दाईले ए सरी भीम दाईले युनिक बोय दिपले चाहिँ पैसा पठाइदिनु भएको छ उहाँलाई लुगा किन्नको लागि। अनि मैले खास आजै किनेर लिएर आउँछु भनेको थिएँ, दाईको फोन पनि लागेको थिएन। र अनि दाईलाई हामीले किनेर ल्याइदिनु भन्दा पनि भीम दाईलाई नै हुँ लगेर भीम दाईलाई रोजाएर किन्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेर भोलि चाहिँ हामी भीम दाईलाई नै लगेर रोजाएर किनिदिन्छौँ। भीम दाई उहाँलाई चाहिँ thank you, धन्यवाद भन्नु न, यति धेरै माया गरिदिनुहुन्छ तपाईँलाई होइन, खुसी लाग्छ।
हजुर, धन्यवाद
टाढा टाढा उहाँ विदेशमा त्यस्तो दुःख गरेर कमाएको पैसा तपाईँलाई पठाइदिनुहुन्छ होइन, घरमा आमा बुवालाई नपठाइ नपठाइने तपाईँलाई थोरै भए पनि पठाएर यति माया गरिदिनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भनिदिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
किनकि भीम दाइले अलिक बोल्न जान्नु हुँदैन, उहाँलाई अलिक थाहा छैन, उहाँको तर्फबाट नै म धन्यवाद भन्न चाहन्छु। हजुरले हाम्रो भिडियो हेरेर यति माया गरेर तपाईँले विदेशमा बसेर खाइ नखाइ जोगाएको पैसा चाहिँ पठाइदिनुहुन्छ, सो एकदम धेरै खुसी लाग्छ। तपाईँ जस्तो मान्छेलाई सधैँ राम्रो होस्, भगवान्ले सधैँ साथ सपोर्ट दियोस्, किनकि अहिलेको जमानामा मान्छेले अलिकति पैसा भयो भने पनि खाएर उडाउनेमा सक्छन् भनेपछि तपाईँले चाहिँ आफ्नो यो हजुर पनि हामीले जत्तिकै नै एजकै हुनुहुन्छ, हामीभन्दा अलिकति धेरै भए पनि हाम्रो अहिलेको जेनेरेसन हुनुहुन्छ, अहिलेको जेनेरेसनलाई मान्छेलाई अरूलाई दिनुभन्दा आफूले भए खाएर उडाऊँ भन्ने टाइपको सोच हुन्छ, तर तपाईँले त्यसमा साइडमा राखेर आफूले चाहिँ कोही दुःख पाएको व्यक्तिलाई चाहिँ पैसा पठाइदिउँ भनेर चाहिँ पठाइदिनु भएको छ। तपाईँको पठाइदिनु भएको पैसा चाहिँ म भोलि भीम दाईलाई चाहिँ लुगा किनेर जाडो महिनामा चाहिँ लगाएको, तपाईँले पठाएको पैसाले लगाएको लुगा चाहिँ देखाउने छु। सो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै भीम दाई खुसी लाग्यो होइन?
ला खाइन्
मासु खानुभयो दसैँमा?
खाइन्, पेटभरि खाइन्,
कति खानुभयो नि? पेटभरि खानुभयो? फेरि खानु मन छ अझै?
छैन
भोलि खाने हो त? भोलि खानुपर्छ ल मासु। भीम दाई र म भएर भोलि टन्न मासु खानुपर्छ। टिका थिएन है योपालि? भीम दाई टक यो चाहिँ राख्नुपर्छ तिहारमा चाहिँ, यो टक त्यो गाईको पुच्छरमा बान्नु है दाइ।
गाई छैन हाम्रो गाउँमा।
गाउँमै छैन?
त्यो देवघाटमा होला कि कुनै गाई समातेर बान्नु है, त्यसको पुच्छरमा टक्क। अनि मेरो बहिनीलाई राम्रो होस् भन्नु नि,
राम्रो कुरा भयो।
राम्रो बुढा पाओस्, बुढाले सधैँ माया गरोस् भन्नु।
कसरी माया
माया गर्ने गालामा। तपाईँको त बेहोरै होइन कि, तपाईँ त्यो भएर बिहा गर्नु एउटा भनेको। देख्नु पनि तपाईँको दाइको सालुहरू कसरी आउनुभयो थियो उहाँ गाडी लिएर, तपाईँले बिहे गरेको तपाईँ पनि सालुहरू त्यस्तरी आउनुहुन्थ्यो। आउँथ्यो नि बिहे गरेको भए। यहाँ टन्नै पैसा खै त नि अनि हामीलाई आशीर्वाद दिएको दसैँको बेलामा, राम्रो होस्, राम्रो बुढा पाओस्, राम्रो होस्, तिमीलाई सधैँ फुलोस् फुलोस् भन्नु पर्दैन।
के भन्नु दिने, म जानेको दिनु
कस्तो यो दाइ त कामै छैन क्या दाइको त।
बसाए पनि आयो।
तपाईँ घर दुइटा बस्छ है? आमा दाइ त खतरा धनी मान्छे रहेछ कि गाई हेर्नु, भीम दाइको घरमा दुइटा सानो बस्छ, सानो बस भनेको चाहिँ कार है भीम दाइले भनेको चाहिँ। सो भीम दाइ यता हेर्न, यो भाइलाई के भन्नुहुन्छ? यो भाइ विदेश जाँदैछ, म त होइन, यो भाइ चाहिँ जान्छ अब।
तिमी जाने भने होइन? मलाई ढाँट्यो।
यो भाइ त अब एक महिनामा जान्छ, म होइन, यो भाइ जान्छ।
यसो मलाई ढाँट्यो।
अब त तपाईँले भेट्न पनि पाउनुहुन्न यो भाइलाई। ल राम्रोसँग जाऊ, पैसा टन्न कमाऊ भन्नु न दाइ। खै त भनेको भन्नु न खै। खिस्सा हाँस्ने कि। यो भाइ विदेश जाँदैछ, राम्रोसँग जानु भन्नु न, भन्नु न। अब तपाईँलाई भेट्ने यो भाइ नै आउँदैन, अब तपाईँलाई भेट्ने मान्छे कम कम हुँदैछ अब सबै, म मात्रै हुने भयो लास्टमा। लास्टमा मैले मात्रै भीम दाइलाई भेट्न पाउने भयो, अब अरू कसैले भेट्न नपाउने भयो है भीम दाइ?
मलाई के
तपाईँ हामी बसी रुन्छ कि रुन्न नि विदेश गएपछि?
कता
भीम दाइ त खुसी हुन्छ होला, त्यो बाउलाई र बाउलाई थियो अब आउँदैन ढुक्क भयो भन्छ होला है।
भन्छ बाउलाई, तिमी भन्ला नि।
खुसी भएर पुरै हड्डी हाँस्छ होला दाइको त। आमा यो बाउला दाइ खुसी हुने भयो। खै त नि दसैँको दक्षिणा दिएको हामीलाई। आमा कति कति लोभी, खै दिनु दक्षिणा हामीलाई दिनुपर्छ।
पैसा छैन।
यहाँ यत्रो पैसा कमाएर पनि छैन रे आमा। यहाँ त गाइस देख्नु भयो नि भीम दाइ कति लोभी हुनुहुन्छ, मैले मात्र माया गर्ने हो। तपाईँको सालो आयो कि कस्तो
खोइ
हजुरबा रहेछ, तपाईँको सालो होइन रहेछ। तपाईँ त त्यसो म्याउ नगर्नु है, त्यसै म्याउ गर्ने होइन कि त्यसै।
हो के
बिहा गर्नुपर्छ कि बिहा गरेर आज ससुराले गएर कति टिका लगाएर पैसा कमाउँथ्यो।
हामी के लाउनु थाहा छैन बाउलाई।
बिहा गरेको भए त अर्को वर्ष पनि जानुहुन्थ्यो नि त यो बाउला। अर्को वर्ष गएर टिका लगाएर ससुरालीमा गएर टक्क सालीसँग जिस्किने हुन्थ्यो नि, साली आधी घरवालीसँग जिस्किने टक्क हुन्छ नि। दाइको त केही थाहा छैन, केही थाहा छैन, दिमागै छैन। दिमाग भएको भए त अलिकति हुन्थ्यो नि,
तिमी
मेरो जति दिमाग भए त हुन्थ्यो नि। त्यही त फोन क्या नराखेको, बिहानदेखि 100 चोटि फोन हान्छ कि नउठाउने, कति
यहाँ फोन आएन बाउलाई।
ल हेर्नु त गाइस, भीम दाइसँग यत्रो पैसा छ र तर बहिनीलाई 1 रुपियाँ दिनुपर्छ भन्ने छैन। म राख्छु याद पैसा। कहाँ यहाँ राख भनेको छिची, यहाँ त हुन्न कि दाइ, बेजुती त्यस्तो नभन्नु न बेजुती।
सबै यस्तो राख्छ नि बाउलाई।
मैले त राख्दिनँ। ल मलाई ल्याउनु नि त दसैँको दक्षिणा खै कति दिने हो?
ल
यो सबै दसैँको दक्षिणा हो। यहाँमा गाइस हेर्नु त भीम दाइले कमाएको पैसा जति मलाई दक्षिणा दिनुभयो है। अब म धनी भएँ नि त। सिधै 1000को नोट दिनु न, यो के दिएको यस्तो यस्तो नदिनु न, 1000को नोट दिनु दाइ।
भए पो दिने बाउलाई हजार।
बिचरा मेरो दाइले यसरी पैसा कमाउनुहुन्छ, ब्याङ्कमा लगेर राख्नुहुन्छ नि दाइले। ल लाउनु लाउनु राख्नु, मलाई तपाईँको दक्षिणा चाहिएन।
अहिले दिएन भने
तपाईँले यो दिएको हो र यो मनबाट दिएको र मैले खोसेको हो तपाईँसँग।
मैले के अरे पापिनी मारु।
पापी दाइले दिनु दक्षिणा। ल राम्रोसँग दिनु नि त, ल हात थापेर ल ल दिनु।
ल ल
त्यो पुरा होइन कि एउटा 1000को नोट दिनु कि त्यो होइन, त्यो त लिँदिनँ म।
छैन त नि हजार, यही हो,
यही हो दसैँको दक्षिणा भयो, लिँदिनँ।
त्यही हो,
यस्तो त मलाई चाहिँदैन। तास खेल्ने भए पो, तास खेल्न भए पो लिनु त।
चाहिन्छ कासेर जाति।
जहाँ तास खेलेर हारेँ नि दाइ। भयो काम। के के खाने यहाँ? अनि ए खानेकुरा नि रहेछ कि मेरो दाइले केही दिन्न यार मलाई त।
के छ त खानेकुरो?
अझ आमा बिस्कुटै बिस्कुट रहेछ हेर त,
ए त्यहाँ अहिले बस चोकमा गएको थिएँ,
केही नदिने यार यो दाइ त खत्तम भएछ। लोभी भएको दाइ तपाईँ।
तिमी हो नि
हेत्तेरी।
अहिले
अब मेरो बर्थडे आउन लाग्यो 4 गते, के दिने मलाई?
कहिले हो?
घोडाको फुल त तपाईँलाई उल्टै दिन्छु है म।
तिमी ल्याइदिन्छु भनेको ल्याइदिन्छु।
घोडाको फुल, घोडाको फुलै पारेर हिँड्छ अनि के गर्नु त? अनि घोडाले फुल पाऱ्यो भए पो ल्याउनु त।
अनि ढुकुर फुल ल्याइदिनु हुन्थ्यो नि त।
ढुकुरको फुल ल्याइदिने? ल ल ढुकुरको फुल ल्याइदिन्छु अब म आउँदाखेरि। तपाईँ बिहे गर्नु कि दाइ? अब बहिनीले भाउजू खोजेको खोजेको गऱ्यो, अब बिहे गर्नु पऱ्यो एउटा एउटा लाठी गोजेङले बिहा गर्नु।
आइए आइए तिमी
ए आमा एउटा त एक पैसा छैन कि यो दाइको।
दाइ गाउँमा पनि कति धेरै गाडीहरू आउने हो, आमामामा कारै कार आउँछ। तपाईँले पनि बिहा गरेर त ऊ ससुरालीले पनि त्यस्तो गाडी किनिदिन्थ्यो कि एउटा बस, सानो बस किनिदिन्थ्यो दाइ, टक्क अगाडि हिरो भएर यता हेर्नु न, चस्मा लाएर हिरो भएर टन टरन गर्दै चलाउनुहुन्थ्यो नि। तपाईँ भएन दाइ, तपाईँ दिमाग लाउनु भएन। अनि अरू के छ नि दसैँको हालखबर? तपाईँको बर्थडे कहिले?
ठिकै छ।
26 गते होइन? केक काट्नुपर्छ है। योपालि भीम दाईको बर्थडे चाहिँ हामी खतरा सेलिब्रेट गर्नेछौँ। गाइज हेर्नु, सबैजनाले भीम दाईको चाहिँ कार्तिकको 26 गते बर्थडे हो, मेरो चाहिँ 4 गते, भीम दाईको 26 गते। अनि त्यो दिनमा चाहिँ हामी केक काटेर मनाउँछौँ भीम दाईको बर्थडे, रमाइलो गर्छौँ। सो यदि तपाईँहरू पनि आउनु मन छ भने चाहिँ आउनु होला। खुल्ला इन्भिटेसन छ, सबैजना आउनु होला है। भीम दाईलाई नयाँ नयाँ भोलि के किन्ने त दाई?
खै मलाई के थाहा के किन्नु के किन्नु जे किन्छ जाएको छ मेरो घर।
के किन्ने भन्नु? भोलि जकेट किन्ने हो, स्वेटर किन्ने हो, सुरुवाल किन्ने हो, के के किन्ने? यता हेरेर बोल्नु न। तपाईँलाई उहाँ कतिजनाले हेर्नुभयो हेर्नु त बिचरा, कति माया गरेर बोलाउनुहुन्छ, तपाईँहरूले ठ्याक्क बेहोरै छोड्नु कि। तपाईँलाई युनिक बोयले त्यस्तो माया गरेर पैसा पठाइदिनु भयो, भोलि लुगा किन्ने भन्नु, भोलि लुगा किन्नुपर्छ है।
भोलि मङ्गलबार किन्नु
ए मोरबाट किन्नुहुन्न? कहिले किन्ने त? बुधबार?
पर्स पर्स
ल पर्सि आउनु है त, भोलि नआउनु, पर्सि आउनु है। पर्सि आउने जति बजी आए नि हुन्छ, आएर फोन गर्नु न मलाई।
कति बजी आउनु?
अनि लुगा किन्न जानुपर्छ टक्क, लुगा किनेर अनि हिरो भएर आउनुपर्छ नि। यो थोत्रो लुगा चाहिँ फालिदिने त्यहीँ, होराइदिने त्यहीँ है।
होइन
भयो, खुसी लाग्यो भेटेर, रमाइलो भयो। अब चाहिँ म घर जान्छु किनकि राति पर्न लाग्यो। तपाईँ पनि जानु, यता देवघरतिर नबस्नु, अँध्यारो हुन लाग्यो, 5 बजिसक्यो, अब नबस्नु है।
जाने हो म त। जाने त मान्छे आइहाल्छु बाउलाई।
5 बजी पनि मान्छे आउँछन्?
आउँछ नि 6-7 बजी आउँछ नि बाउलाई। आज झन् नस भनेको थियो।
9 बजीसम्म पनि आउँछन्? ए ल ल, त्यसो भए भीम दाई अब देवघाट बस्ने रे। हेर्नुहोस् गाइज, जे जस्तो भयो नि रमाइलो थियो। भीम दाईको जस्ट फ्यामिलीको कुरा चाहिँ के छ भने अघि पनि अलिकति भिडियोजहरू हेर्नुभयो होला। भीम दाईको घरमा चाहिँ भीम दाईको पैसा चाहिँ बाहिरी मान्छेले चाहिँ नचलाइदियोस् भन्ने मात्रै छ। भीम दाईको चाहिँ कति मान्छेहरूले चाहिँ सापोटी पैसा लाने गर्छन् नि त, अनि दिँदैनन् नि त, होइन दाई? कतिले लगेर दिँदैनन्। अनि भीम दाईको एउटा पुलनिरको एउटा कुन चाहिँले पनि हो 7,000 कति हजार है दाई, कति हजार पुलनिरको एउटा कसले पनि लगेर नदिएको है
त्यो त भाग्यो त्यो मान्छे त
भाइ हो, त्यसरी खाएर भाग दिन्छन् कि। अनि हो त्यही कुरा चाहिँ आज 15,000 हो, त्यसरी पैसा लिएर गएर चाहिँ भाग दिन्छन्।
15,000 हो।
अनि त्यो देख्दाखेरि चाहिँ साह्रै नराम्रो लाग्छ। अनि भीमदाईलाई चाहिँ विदेशबाट मान्छेहरूले दुःख गरेर आफूले खाइ नखाइ गरेर 1000, 2000, 3000, 4000, 5000, 10,000 कति पठाइदिनुहुन्छ होइन। त्यो पैसा जम्मा गरेर राखेको पैसा चाहिँ भीम दाईले चाहिँ कसैले माग्यो भने चाहिँ दिनुहुन्छ कि, किनकि सबै
त्यो पोहोर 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 यसपालि 20,000 पोहोर बाउको पैसा थिएन, मैले 40,000 खर्च गरेँ बाउलाई। तिमीहरू पैसा ऊ मासु भन्छ 40,000 खर्च दाइ भाउजू एउटा सुक्खा खर्च गरेन।
हो तपाईँले त्यो गर्नुभएको दाइ, त्यो केही हुन, तपाईँले खर्च गर्नुभएको माथि भगवान्ले देख्छन्, पछि अर्को जन्ममा तपाईँलाई राम्रो हुन्छ होइन। त्यही भएर तपाईँलाई पनि अहिले भइरह नि त, तपाईँले पनि सबैले माया गरेर दिइरह नि होइन। तपाईँले जसरी बुवालाई हेर्नुभयो त्यसै गरेर तपाईँलाई पनि त अरू मान्छेले माया गरे नि त होइन। तपाईँले कुनै त्यो दुःख गरेर गेटी खोलेर कमाएको त होइन नि त, सबैजनाले माया गरेर पठाइदिनु भयो नि त होइन। किनकि तपाईँले बुवालाई माया गर्नुहुन्छ, तपाईँ यस्तो अशक्त हुँदा हुँदै पनि बुढो बाजेलाई आफ्नो बुवालाई हेर्नुहुन्छ। किनकि अहिलेको मान्छेहरूले भर्खर यङ मान्छेले हात खुट्टा राम्रो भएको मान्छेले त हेर्दैन नि त। तपाईँ नसक्ने हुँदा हुँदै पनि मागेर उ गरेर जसरी हुन्छ पैसा कमाएर राखेर ब्याङ्कमा राखेर बुवालाई हेर्नुहुन्छ नि त। त्यही भएर यो देश विदेशमा बसेको मान्छेहरूले तपाईँलाई कति माया गर्नुहुन्छ, उहाँले विदेशबाट पठाइदिनुहुन्छ। त्यही भएर त्यो मन खिन्न बनाउनु हुँदैन, अरूले गरोस् नगरोस् त्यो छोडिदिनु, तर तपाईँसँग छ र तपाईँले गर्नुभयो नि त। त्यो मान्छेले भगवान्ले माथिबाट देख्छ नि त। त्यही भएर मनमा त्यस्तो ए मैले मात्र गरेँ यस्तो गरेँ भनिरहनु हुँदैन है। अनि तपाईँसँग भएको पैसा चाहिँ अरूहरूलाई बाँड्ने होइन कि, त्यो राम्रो मान्छेहरूलाई बाँड्नु हुँदैन कि। तपाईँले अलिकति जसले सहयोग गर्छ ऊ गर्छ टाइममा फिर्ता गर्छ त्यस्तोलाई चाहिँ दिने हो कि है। अनि त्यो पैसा तपाईँले अरूले दुःख गरेर पैसा पठाइदिने, अनि तपाईँले अरूलाई दिएर अरूहरू चाहिँ मोज मस्ती गर्ने भने त त्यो पैसा त काम लागेन नि त। उहाँहरूले विदेशबाट सहयोग गरेर पठाएको पैसा त तपाईँले राम्रो भनेर दिनुहुन्छ, तर कति मान्छेले नदिकन भाग्यो नि त होइन। त्यो चाहिँ गर्नु भएन हो, त्यही नै भन्न खोजेको हामीले चाहिँ। ल गाइस त्यही हो, कतिजना पनि हुनुहुन्छ होला भीम दाईको पैसा लिएर रिटर्न नगर्नेहरू हुनुहुन्छ होला, त्यस्तो चाहिँ काम कहिले पनि नगरिदिनु होला। किनकि हामीले चाहिँ अहिलेसम्म भीम दाईलाई यत्रो वर्ष भइसक्यो एक रुपियाँ चलाएको पनि छैन कि भीम दाईकोबाट होइन। हामी भीम दाईको कति पैसा आउँछ बरु हामीले खानेकुराहरू खुवाइदिन्छ उ गरिदिन्छ, तर हामीले कहिले पनि पैसा लिएको चाहिँ छैन भीम दाईको अहिलेसम्म। भोलि पनि हाम्रो एकजना विदेशबाटै उहाँले पनि युनिक बोय दिप भन्ने हुन्छ, उहाँले पनि भीम दाईलाई सहयोग गर्नुभएको छ। भोलि उहाँको लुगाको लागि भनेर पैसा पठाइदिनु भएको छ, जाडो महिनामा लुगा किनिदेऊ भनेर। उहाँको लागि चाहिँ हामी भोलि लुगा किनेर उहाँलाई चाहिँ
यता किन ऊ किन्नु पऱ्यो कि
के
मिसिनलाई लानु स्कुलले लान्छ,
ए केले स्कुलले
स्कुलको केटीले लान्छ, केटाकेटी लान्छ, केटाहरू लान्छ नि।
त्यो सर्ट लाउने? ए ल ल हुन्छ।
सर्ट
सर्ट र प्यान्ट लाउने? ए सिलाउनु पर्छ, त्यो लुगा किन्नु सिलाउने हो। ल ल हुन्छ, ल भोलि किन्ने है त, ल भोलि किन्नुपर्छ। ल दाइले चाहिँ सर्ट र प्यान्ट लाउनु मन लाग्यो अरे, अनि भोलि त्यो स्कुलको बच्चाहरूले लाउनु जस्तो सर्ट र प्यान्ट लाउनु मन लाग्यो अरे, अनि भोलि म त्यो पनि किनिदिन्छु दाइलाई। अनि यो युनिक बोयले पठाउनु भएको पैसाले पुग्छ होला सायद, पुग्छ, नपुगेछ भने म थपेर भए पनि किनिदिन्छु।
मसँग छ नि,
ए तपाईँसँग छ? ए ल 500 छ
यो 5-6 छ नि आज मगर
होइन, म किनिदिन्छु। ल युनिक बोयले पनि पठाइदिनु भएछ र हामीसँग भएको पैसा पनि हामी पनि हालेर भए पनि सहयोग गर्छौँ। ल लुगा किनिदिन्छौँ भोलि, भोलि होइन पर्सि आउनुहुन्छ होइन, पर्सि आउनुहुन्छ, पर्सि किनिदिन्छौँ। सो अहिले चाहिँ तपाईँलाई चाहिँ ल राम्रोसँग बस्नु होला, अब पर्सि आउनु होला, पर्सि आएपछि सपिङ गरौँला। अब जे जस्तो भए पनि अघि घरमा जसले जे जस्तो भने पनि सबैजना चाहिँ तपाईँको राम्रोको लागि भने हो होइन। अब यस्तो हो आफ्नो घर परिवार हामीले पहिला
त्यहाँ
थाहा छैन, हामीले पहिला नबुझ्दाखेरि अब भन्यौँ, को कोलाई गाली गऱ्यौँ होइन, तर अहिले बुझी आउँदाखेरि त जस्तो जे भए पनि आफ्नो घर परिवार चाहिन्छ कि दाइ होइन। बुढेसकाल अब तपाईँ पछि केही कसो भयो भने घर परिवारले हेर्नै पर्ने हुन्छ होइन, उहाँहरूले पैसा छैन भनेर हुँदैन कि, किनकि अहिले त हामी छौँ र उहाँहरूले देख्नु भयो र अब यिनीहरूले सहयोग गर्छन् भन्ने हुन्छ नि त, पछि त भएन भने त उहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यही भएर जे जस्तो भए पनि आफ्नो घर परिवार त चाहिन्छ होइन। त्यही भएर घर परिवारसँग नराम्रो हुँदैन, कहिलेकाहीँ साबुनहरू लैजाने, तेल लैजाने काम चाहिँ गर्नुपर्छ। त्यही भएर अब चाहिँ हामी जान्छौँ होइन दाइ, पर्सि भेटौँला। सो राम्रोसँग बस्नु।
बस्न आयो। बाबु बस आयो, म त आयो
ल ल, एन्डिङ गर्नु।
ल दाइ अब चाहिँ कहाँ देवघाट जाने कि घरतिर जाने?
देउवा त्यसलाई
ल अब चाहिँ भीमदाई चाहिँ देवघाट जानुहुन्छ अरे। सो सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो ब्लग हेरिदिनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, सबैजनालाई धन्यवाद। अनि मैले अघि कोक लैदिएछु, बिस्कुट लैदिएछु, खानु है घर गएर। गिलास पनि छ टक्क, तपाईँलाई हामी गिलास पनि पठाइदिएको, राम्रोसँग खानु, बुवालाई हेर्नु, पछि फेरि भेट्नुपर्छ। ल अहिलेको लागि चाहिँ thank you so much for watching our video. Bye bye guys, take care, love you all, see you.
बाबु अहिले
24 गते कहाँ जाने रे? 24 गते के भन्नु मैले बुझिनँ क्या, 24 गते के भन्नुभयो?
ए भान्साको अत ठुलो भान्जीको बुढाबुढीको रे सबैजना आइदियो भन्छ दिदी।
अँ 24 गते दिदीले बोलाउनु भयो? कहाँ हो?
पोखरा खै कहाँ कहाँ मलाई थाहा छैन भने पोखरा भन्छ कसो
पोखरा कहाँ हो? नम्बर छ दिदीको? अँ दिदीलाई फोन गर्नु, म आउँछु भन्नु, अनि तपाईँलाई म लिएर गइदिन्छु, लिएर गएर अनि भेटी पुऱ्याएर अनि हामीलाई नि त है। 24 गते होइन, ल घरमा सोध्नु है, मैले को कोलाई भनिदिनुपर्छ?
ल परेन
म शिव सरलाई पनि भन्छु, भीमदाईलाई यसरी म लिएर जानु लाग्छु भनेर, तपाईँ पनि दाइलाई भन्नु, घर गएर मलाई पनि फोनमा बोल्न दिनु दाइलाई, अनि 24 गते जानुलाई है। ल ल भोलि
खै भाउजू पनि जाने हो।
हो भन्नु न, तपाईँलाई चाहिँ म लिएर गइदिउँला, म लैदिन्छु 24 गते पोखरा जाने, पोखरा पनि भीमदालाई पनि लिएर गइदिन्छौँ, अनि भीमदालाई पोखरा पनि घुमाएर ल्याइदिन्छौँ हामी। अनि त्यही हो। अब तपाईँ यहाँ चिया खानु है यहाँ बसेर, हामी चाहिँ जान्छौँ, हाम्रो ढिलो भयो, पछि भेटौँला हो, पर्सि आउनु उतै, अनि लुगा किनौँला, पोखरा जाने लुगा पनि किनौँला।
ल
राम्रो भएर जानु पऱ्यो नि, उहाँ जाँदा त्यसै झ्यालङ झुलुङ भएर जानु भएन नि होइन, दिदीको घर हो नि त अनि होइन, दिदी घर जाँदा त नराम्रो भएर जानु भएन नि त। त्यही भएर ल अहिले चाहिँ हामी जान्छौँ, तपाईँ बसेर चिया खानु, हामीलाई ढिलो भयो, पछि फेरि भेटौँला है। ल बाई बाई, बाई गर्नु त, बाई।
बाई बाई। बाउलाई फोटो।